सप्तमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञमा फाला हाली प्राण छोडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले लौननी लौननी कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुहिरी मण्डल धुलो उडी आकाश ढप्पै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाको छोडेर रुन लागे, कति आफ्नो जिउको संहार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबैलाई सम्झाई बुझाई आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका पास गई बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेलामा नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायु वेग तुरुन्त गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण छोड्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई तरह तरहका निन्दा र हेला गरी गाली गरे। त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनि सहन नसकी एकदम रिसाएर लातीले भुइँमा हानी कसैको पनि मुख नहेरी झटाझट यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिँदै यज्ञकुण्डमा फाल हाली प्राणत्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडी सुते झैँ गरी यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनि श्री महादेवले तुरुन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँचो हो? के मेरी सतीदेवी साँच्चै यो लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्दथेँ? ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्नासाथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगाको मुस्लो निकाली कट कट दारा किटी रिसले मसक मुठो पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकमा गए। त्यहाँ पछि श्री महादेवले सतीदेवीलाई झलझल सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो शब्द गर्दै कराई महाभयङ्कर चतुर्षष्ठी योगिनी भूत प्रेत प्रथम गणका साथ साथ भई महाकाली निस्केकी थिइन् भने महाभयानक मूर्ति आँखाबाट आगो निस्केकी, लामा लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण एकदम डरलाग्दी मूर्ति मुण्डमाला लाएकी, बाघको छालाले कमरमा बेरिएकी, जगल्टा फिजेकी, दाहिने हातमा खडग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खित खित हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दी भएन। फेरि महादेवले एक जटा निकाली भूमिमा पसार्नुभयो र डगमगाउँदै सिंहनाद गरे झैँ गर्जँदै हजार सूर्यका जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति डर लाग्दा वीरभद्र श्री महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा हो। श्री महादेवले, हे वीरभद्र, महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराई आऊ। हे वीरभद्र, महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषमजोर 64 योगिनीलाई समेत साथमा लिई दक्षको नाश गर्न तुरन्तै गई हाल भने।
आज्ञा दिनुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कमाउँदै काल आए झैँ गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन लागिन्। सात समुद्र छचल्किन लागे। सब जीव जन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध, काग र चिलहरू कराई फनफनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सब हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी र बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही के जान्नु अझ झन के के उत्पात हुने हो भनी डराई त्राही त्राही हुन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यसै बेलामा महावीर वीरभद्र र महाकाली गण सहित भई मेघ गर्जे झैँ गर्जँदै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी कहाली कहाली रुँदै र चिच्याउँदै दश दिशातिर भागे। कोही भाग्न नसके ढनमनिँदै मुन्टाले टेकी माटो खान लागे। कसैको हात पटक्कै भाँचियो र रुन कराउन लागे। कसैको खुट्टा मर्किए हल नचल भई हत्या गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार झिँदले इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खडग, मुसल र नागपास तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई सहस्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जँदै फौजभित्र पसी जसको पाए उसको टाउको मुला निमोठे झैँ निमोठी खाँदै हात भाँची खुट्टा मर्काइदिई मुड्कीले कसेर हानी रगत हलहली छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खडगली राता राता आँखा गरी वर्षाकालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षणमा सब नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गण समेत भई शत्रु पक्षका कसैका शिर गिडिदिए, कसैका हात खुट्टा च्यातिदिए, कसैको रगत पिए, कसैको मासु लुछे, घट घट रगत पिएर मातिएका कोही नाच्न लागे, कोही खितित्त हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिको सेना भुतुकै हुँदा रगतको खोलो बग्यो, मासुको पर्वत जत्रो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिको सेनाले फेरि महाकाली उपर अस्त्र शस्त्र बर्साए। त्यो शस्त्र अस्त्र महाकालीका नगिचमा आउन साथ भस्म भए। महाकाली, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनाहरू समेत हलनचल भएका देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई सचेष्ट चेत आएका गराउनु भयो र थरी थरीका शस्त्र अस्त्रले तन्कँदो आगोमा पुतली झैँ वीरभद्र माथि जाई लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ क्षणमा कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। त्यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा ढुलमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाती यज्ञमा होम गर्न लागे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिको सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा गरी नागले श्वास झिके झैँ सुस्केर हाली अग्निका ज्वाला झैँ राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खडग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गण समेत सहित भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्तै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिको सेनालाई महाकालीले छिन्न भिन्न पारी दश दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदाको प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्ख बजाई गदा बजाई उझाई जाई लागि हाल्नुभयो। नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा गिरी मूर्छा परे, कोही जता पायो उतै भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्ख बजाई गदा उजाई जाई लागि हाल्नुभयो। नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा गिरी मूर्छा परे, कोही जता पायो उतै भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी तुजी गरेको मूर्छा भइरहेका महावीर र भद्रका कानमा झट्ट पर्यो र चेत आयो। वीरभद्रले जुरमुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परी लडिराखेका र कोही भाग्न लागेका देखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो र त्यसको चोट सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका मेघ झैँ गर्जी दक्षको सेनामाथि जाई लागि 33 कोटी देवताको नाश पारे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी चिच्याई हुँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत र पिशाचका कानमा पर्दा बिहुजी लर्खराउँदै उभि हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली र वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कोही देवताको टुपीमा फन्को मारी पछाडि खडगले छप्क्याए, कसैलाई मुड्कीले हानी मारे, 64 योगिनीले कसैलाई फनक्क निमोठी मारे, कसैका र काखीमा हातले प्वाला पारी मुख लगाई तनथनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा हुत्याई मारे। यसरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा पस्यो र बिउजी खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि अति रिसले चुर भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला भनिस्, लौ देखा त कतिको नाश गर्दो रहेछस्, तुरुन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताके सुदर्शन चक्र छोडिदिनु भयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलय कालको मेघले झैँ गर्जे रुद्र जाँदा झैँ गयो। त्यो सरी आएको सुदर्शन चक्रदेखि नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गण समेतले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए।
जस्तो समुद्र मथन गर्दा कालकुट विष निस्कियो र महादेवले निल्नुभयो, त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाएर सलक्क निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र जेखे त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्दे पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाया दक्ष सेना वधो नाम सप्तमो अध्याय।
हरे नमः श्री
कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव।
कैलाशपति महादेवको भगवान श्री शंकरको
जय, जय। उपनयतु मंगलम्ब सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नव नलिनिवेचन कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु सर्वदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु च सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मसना ब्रह्मचेत शङ्कर प्रभृति देवे सदा वन्दित सामान पातु सरस्वती भगवती निशेष जाड्यापह। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धिर्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयामि।